नम्बरमा छ पहाडी प्रदेश, दोस्रो नम्बरमा पहाडी प्रदेश। र पहाडी प्रदेशको कुरा गर्दाखेरि चाहिँ यो समुद्र सतहदेखि 600 मिटरदेखि 3000 मिटरसम्मको भूभागलाई के भनिन्छ त? पहाडी प्रदेश भनिन्छ। र यसमा चाहिँ कतिवटा जिल्ला छन् त? पहाडी प्रदेशमा चाहिँ 28वटा जिल्ला छन्, हैन? 28वटा जिल्ला रहेको। नै पहाडी जिल्लाहरू 28वटा र पहाडी प्रदेशका जिल्लाहरू चाहिँ पहाडी प्रदेशका जिल्ला चाहिँ 35वटा, हैन? पहाडी जिल्लाहरू, यो जिल्ला मात्रै पहाडी जिल्ला भन्यो भने स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ 28वटा छ भने पहाडी प्रदेशका जिल्लाहरू चाहिँ 35वटा रहेका छन्, 35वटा रहेका छन्, हैन? यसलाई चाहिँ मैले 35वटा रहेका। त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 लागू भइसकेपछि चाहिँ 2074 साल 5 महिना 25 गते पहाडी प्रदेशबाट 5वटा जिल्लाहरूलाई हटाइएको थियो। 5वटा जिल्ला, ओहो जिल्ला छुट्यो है, जिल्ला 5वटा जिल्लाहरू हटाइएको थियो। 35 28 ऊ भइहाल्यो, हैन? त्यसपछि ती हटाइएका जिल्लाहरू के के हुन् त? हटाइएका जिल्लाहरू चाहिँ रामेछाप, धादिङ, हैन? राधा गोरु म्या भनेर सूत्र सम्झिनु पर्यो। राधा गोरु म्या, राधाको गोरुले मिया गोरु, गोरुले मिया त गर्दैन, अब सूत्र सम्झिनु पर्ने भयो, हैन? अब रा भनेको के हो त? रामेछाप। अनि धा भनेको धादिङ, धा भनेको धादिङ, गो भनेको गोर्खा, अनि रु भनेको रुकुम पूर्व र म्या भनेको चाहिँ म्याग्दी। यिनलाई चाहिँ हिमाली जिल्लाबाट हटाएर पहाडी जिल्लाबाट हटाएर हिमाली जिल्लामा गाभिएको थियो। र हिमाली जिल्लाको सबैभन्दा कान्छो पछि थपिएको 74 5 25मा चाहिँ राधा गोरुलाई मात्रै थपियो, रामेछाप, धादिङ, गोर्खा र रुकुम पूर्वलाई मात्रै हिमाली जिल्लामा लगिएको थियो अथवा हिमाली जिल्लाबाट हटाइएको भनेको रामेछाप, धादिङ, गोर्खा र रुकुम पूर्वलाई 74 5 25मा हटाइएको थियो। र म्याग्दीलाई चाहिँ कहिले हटाइएको थियो त? म्याग्दीलाई चाहिँ 2075 साल 11 महिना 19 गते चाहिँ म्याग्दी म्याग्दी जिल्लालाई चाहिँ के गरिएको थियो त? पहाडी जिल्लाबाट हटाइएको थियो। पहाडी जिल्लाबाट हटाइएको थियो। म्याग्दी जिल्लालाई पहाडी जिल्लाबाट हटाइएको थियो। कहिले त? 75 साल 11 महिना 19 गते चाहिँ म्याग्दी जिल्लालाई पहाडी जिल्लाबाट हटाइएको थियो भने रामेछाप, धादिङ, गोर्खा र रुकुम पूर्वलाई चाहिँ 74/5/25मा चाहिँ यी चारवटा जिल्लालाई हटाइएको थियो। 5 लेखिएछ है, यो 74/5/25मा चारवटा जिल्लालाई हटाइएको थियो भने पछि आएर 75 साल 11 महिना 19 गते चाहिँ म्याग्दी जिल्लालाई हटाइयो र त्यसपछि 5वटा जिल्लाहरू चाहिँ के भयो त हिमाली प्रदेशमा गाभिए र अनि यहाँ चाहिँ 28वटा जिल्लाहरू मात्रै हुन पुग्यो। अब त्यसपछि यहाँको हावापानी कस्तो छ त पहाडी प्रदेशको हावापानी कस्तो छ त पहाडी प्रदेशको भनेपछि चाहिँ पहाडी प्रदेशको हावापानी उष्ण मनसुनी, ठन्डा समशीतोष्ण र न्यानो समशीतोष्ण गरी तीन प्रकारको हावापानी पाइन्छ। उष्ण मनसुनी, न्यानो समशीतोष्ण, न्यानो समशीतोष्ण र ठन्डा समशीतोष्ण गरी तीन प्रकारको हावापानी पाइँदो रहेछ। यहाँ तीन प्रकारको हावापानी, यो ठन्डा उष्ण मनसुनी, अर्को र अर्को गरेर तीन प्रकारको उष्ण मनसुनी, न्यानो समशीतोष्ण र ठन्डा समशीतोष्ण गरी तीन प्रकारको हावापानी पाइने गर्छ पहाडी जिल्लामा। त्यसपछि हावापानीसँगै हामीले पहाडी प्रदेशमा चाहिँ पहाडी प्रदेश सबभन्दा ठुलो क्षेत्र ओगटेको भूभाग पनि हो अनि 62% क्षेत्रफल ओगटेको छ। ओहो, 72 लेखेँ, 62% क्षेत्रफल रहेको छ यसको, हैन, 62% क्षेत्रफल रहेको छ। त्यसपछि यो यसमा चाहिँ के छ त रातो माटो, कम उब्जाउ हुने माटो, रातो फुस्रो माटो पनि रातो र कम उब्जाउ हुने अथवा फुस्रो माटो सँगसँगै बलौटे माटो र तलैया माटो पनि पाइन्छ। माटो पनि यसमा कति छ त तीन प्रकारको छ पाइन्छ। यसमा माटो पनि तीन प्रकारको छ, बलौटे माटो, रातो फुस्रो माटो र तलैया माटो गरी तीन प्रकारको माटो पाइन्छ। र यो हिमाली जिल्लाहरूलाई चाहिँ तीन भागमा विभाजन गरिएको छ। अरे हिमाली भन्न आयो, पहाडी जिल्लाहरूलाई, पहाडी जिल्लालाई चाहिँ अथवा पहाडी प्रदेशलाई चाहिँ तीन भागमा विभाजन गरिएको छ। पहाडी प्रदेशलाई एउटा भाग हो, एउटा भाग के हो त मध्यभूमि श्रेणी, महाभारत पर्वत र चुरे पर्वत। मध्यभूमि श्रेणी, महाभारत पर्वत र चुरे पर्वत गरेर पहाडी प्रदेशलाई पनि तीन भागमा विभाजन गरिएको छ। यो मध्यभूमि श्रेणी 29.5% रहेको छ। ओहो, यहाँ अटेन यसलाई 29.5, मध्यभूमि श्रेणी 29.5% रहेको छ। महाभारत पर्वतको क्षेत्रफल 25.8 रहेको छ प्रतिशत, हैन, र चुरे पर्वतको चाहिँ 12.7% रहेको छ क्षेत्रफल। यसैमा राखिदिउँ। 29.5 मध्यभूमि श्रेणी, महाभारत 25.8, चुरे पर्वत चाहिँ 12.7% भूभाग रहेको छ। अब हामी यो मध्यभूमि श्रेणी, महाभारत र चुरे पर्वतको बारेमा सामान्य छलफल गर्छौँ।
अब मध्यभूमि श्रेणी, एक नम्बरमा मध्यभूमि श्रेणी। मध्यभूमि श्रेणी, यो मध्यभूमि श्रेणी यो महाभारत पर्वत श्रेणी र हिमालय पर्वत श्रेणीको बिचमा रहेका महाभारत पर्वत श्रेणी र हिमालय पर्वत श्रेणीका बिचमा हिमालय पर्वत श्रेणीका बिचमा रहेका श्रेणीको बिचमा रहेका महाभारत पर्वत श्रेणी र हिमालय पर्वत श्रेणीको बिचमा रहेका ठुला ठुला टार बेसी उपत्यका, टार बेसी उपत्यका आदि चाहिँ यस आदिलाई के भनिन्छ त? मध्यभूमि आदिलाई मध्यभूमि श्रेणी भनिन्छ। मध्यभूमि श्रेणी भनिन्छ। अब मध्यभूमि श्रेणी भनेको टार उपत्यका बेसी, यो महाभारत पर्वत र पर्वत श्रेणी र हिमालय पर्वत श्रेणीको बिचमा रहेको ठुला ठुला टार उपत्यका हैन, टार उपत्यका बेसी यिनीहरूलाई चाहिँ के भनिँदो रहेछ त? मध्यभूमि श्रेणी भनिँदो रहेछ। अब मध्यभूमि श्रेणी मा चाहिँ विभिन्न टारहरू रहेका छन्, उपत्यकाहरू रहेका छन्, बेसीहरू रहेका छन्। यसले चाहिँ नेपालको कुल क्षेत्रफलको 29.5% भूभाग ओगटेको छ हैन, ओगटेको छ, 29.5% भूभाग ओगटेको छ। त्यसपछि यसले अरू के के गरेको छ त? यसमा चाहिँ विभिन्न टारहरू, नेपालको यो विभिन्न टारहरू जस्तै तुमलिङ टार सङ्खुवासभा हैन, सङ्खुवासभाको तुमलिङ टार, अनि रुम्जा टार ओखलढुङ्गाको रुम्जा टार, ओखलढुङ्गाको रुम्जा टार, त्यसपछि बेलटार उदयपुरको बेलटार, उदयपुरको बेलटार, उदयपुरको बेलटार, अनि काभ्रे पलाञ्चोकको मङ्गलटार, काभ्रे पलाञ्चोकको मङ्गलटार, अनि ललितपुरको हैन खुमलटार आदि जस्ता थुप्रै टारहरू रहेका छन्। यसमा चाहिँ यस्ता थुप्रै टारहरू रहेका छन्। यस्तो खालको उसलाई चाहिँ हामी मध्यभूमि श्रेणी भनेर चिन्न सक्छौँ। नेपालको चमेलिया सुदूरपश्चिम हैन उपत्यकाहरू पनि छन् हैन। उपत्यकाहरूमा चाहिँ चमेलिया भयो, विभिन्न उर्वर क्षेत्रहरू पनि यसमा रहेका छन्। अनि यति भएपछि हामी मध्यभूमि श्रेणीलाई पनि भ्याउँछौँ। त्यसपछि दोस्रो नम्बरमा छ महाभारत पर्वत हैन, महाभारत पर्वत, महाभारत पर्वत। यो महाभारत पर्वतको कुरा गर्दाखेरि चाहिँ यो चुरे पर्वतको उत्तर पूर्वदेखि यो चाहिँ के छ त? चुरे पर्वतको उत्तर पूर्वदेखि, चुरे पर्वतको उत्तर पूर्वदेखि पश्चिमसम्म समान्तर रूपमा फैलिएको, पश्चिमसम्म समान्तर रूपमा फैलिएको पहाडी संरचना नै फैलिएको पहाडी संरचना नै चुरे अरे सरी महाभारत पर्वत हो। चुरे पर्वतको उत्तर पूर्वदेखि पश्चिमसम्म, चुरेको उत्तरदेखि पश्चिमसम्म समान्तर रूपमा एकनासले फैलिएको पहाडी संरचना नै के हो त? महाभारत पर्वत हो। र महाभारत पर्वतमा चाहिँ मनोरम र स्वस्थकर हावापानी पाइने हुँदाखेरि यसमा अथवा यहाँ मनोरम र स्वस्थकर हावापानी पाइने भएको हुँदा मनोरम र स्वस्थकर हावापानी पाइने भएको हुँदा यसलाई हिल स्टेसन अफ नेपाल पनि भनिन्छ। यसलाई हिल स्टेसन अफ नेपाल पनि भनिन्छ। हिल स्टेसन अफ नेपाल पनि भनिन्छ यसलाई। स्वच्छ र मनोरम हावापानी पाइने भएको भएर यसलाई हिल स्टेसन अफ नेपाल पनि भनिन्छ। अब त्यसपछि यसको बारेमा अरू यसको कुल भूभागको 25.8% यसले चाहिँ नेपालको कुल भूभागको 25.8% भूभाग ओगटेको छ। ओगटेको हैन, यसले चाहिँ 25.8% भूभाग ओगटेको छ। त्यस्तै गरेर यसको सबैभन्दा अग्लो भाग भनेको कुन हो त? महाभारतको सबैभन्दा अग्लो भाग चाहिँ कुन हो त? कहाँ छ त? दोलखाको सैलुङ, दोलखाको सैलुङ, दोलखाको सैलुङ हो। सबैभन्दा अग्लो भाग दोलखाको सैलुङ हो। यसको उचाइ कति छ त? अग्लो त भयो, कति उचाइको अग्लो छ त? 3146 मिटर रहेको छ। 3146 भने पनि भयो। यसको उचाइ चाहिँ 3146 मिटर हैन, 1346 अरे 3146 मिटर भनेर सम्झे पनि भयो। 3146 अथवा 3146, 3146 जे भनेर बुझ्नुहुन्छ है त। र यसमा चाहिँ के त उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको धादिङ जिल्ला पनि यसैमा पर्छ। उत्तर हिमालयदेखि, उत्तरमा हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला धादिङ पनि यसै भूभागमा पर्ने गर्छ। र अब यसको हैन यसलाई चाहिँ भ्यायौँ। र यसमा एउटा छ बाँकी, यसको चाहिँ पाइने हावापानी कस्तो छ त? महाभारतमा पाइने हावापानी कस्तो छ त? हावापानी चाहिँ कस्तो छ त भन्दाखेरि न्यानो दुई किसिमको हावापानी छ यसमा हैन, न्यानो समशीतोष्ण न्यानो समशीतोष्ण र ठन्डा समशीतोष्ण, हैन, न्यानो समशीतोष्ण र ठन्डा समशीतोष्ण, न्यानो समशीतोष्ण र ठन्डा समशीतोष्ण हावापानी पाइन्छ यहाँ। अब हावापानीको कुरा पनि भइहाल्यो, हैन। माटो कस्तो पाइन्छ त यहाँ? माटोको कुरा पनि ल्याइहालौँ। माटो पनि रातो र फुस्रो, रातो फुस्रो माटो, रातो फुस्रो माटो पाइँदो रहेछ यहाँ। माटोको कुरा गर्दा यति भएपछि हामी चाहिँ यो महाभारत पर्वतलाई चाहिँ भ्यायौँ र दोस्रो स्तरका नदीहरू यही महाभारत पर्वतबाट बग्ने गर्छन्। अब तेस्रो नम्बरमा छ चुरे पर्वत। चुरे पर्वत यो समुद्र सतहदेखि 610 मिटर, हैन, 610 मिटरदेखि 1872 मिटरसम्मको, 1872 मिटरसम्मको तल्लो पहाडी संरचना नै के हो त? चुरे हो। तल्लो पहाडी संरचनालाई के भनिन्छ त? चुरे। तल्लो पहाडी संरचना नै के हो त? चुरे हो। यसलाई चुरिया पर्वत, यसलाई चाहिँ के के भनिन्छ त? चुरे पर्वतलाई, है त, चुरे पर्वतलाई के के भनिन्छ त? चुरिया पर्वत, चुरिया पर्वत, चुरे पर्वतलाई चुरिया पर्वत भनिँदो रहेछ। अनि शिवालिक पर्वत भनिँदो रहेछ, शिवालिक पर्वत, हैन, शिवालिक पर्वत। त्यसपछि चुरे पर्वत, शिवालिक पर्वत, बाह्य हिमालय, हैन, बाह्य हिमालय, बाह्य हिमालय। त्यस अर्को के भनिन्छ त? नवीनतम पर्वतमाला, नवीनतम पर्वतमाला आदि नामले पनि चिनिन्छ। यिनी भनेका उपनाम, यसको उपनामले पनि चिनिन्छ। अब चुरे पर्वतलाई पछि हामी यसलाई कोशीको आसपासमा, अझ चुरे पर्वतलाई चाहिँ विभिन्न ठाउँ अनुसार पनि फरक फरक नामले चिनिँदो रहेछ। ठाउँ अनुसार फरक नामले चिनिन्छ। ठाउँ अनुसार चुरेलाई के के भनिन्छ त भन्दाखेरि ठाउँ अनुसार चुरेलाई कोशीको आसपासमा, कोशी आसपासमा के भनिन्छ त? मैनाचुली अथवा चुलाचुली, मैनाचुली अथवा चुलाचुली भनिन्छ। त्यसपछि बागमतीभन्दा पूर्व, बागमती पूर्व चाहिँ भटवाना भनिन्छ, भटवाना भनिन्छ। त्यसपछि चितवनतिर के भनिँदो रहेछ त? सोमेश्वर भनिन्छ, सोमेश्वर भनिन्छ। अनि दाङ अथवा देउखुरीतिर, दाङ देउखुरीतिर के भनिन्छ त? डुन्डुवा भनिन्छ, डुन्डुवा नामले चिनिन्छ। यसको भूभाग कति छ त? यसको भूभाग 12.7% रहेको छ, कुल भूभागको 12.7% रहेको छ। यसको अग्लो भाग, चुरेको अग्लो भाग के हो त? चुरेको अग्लो भाग कैलालीको गार्बा, कैलालीकोमा रहेको गार्बा, हैन, गार्बा कैलाली।
यो गार्बाको उचाइ कति छ त? उचाइ चाहिँ 1872 मिटर, 1872 मिटर रहेको छ। यति भनिसकेपछि हामीले हिमाली के अरे पहाडी जिल्लाहरूको बारेमा पनि चर्चा गरेर भ्यायौँ। नबुझेको कुरा कन्फ्युज भएमा भनिदिनु होला। आजलाई यति नै गरौँ। हवस् त, धन्यवाद।